नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः नेपाली काङ्ग्रेसमै केन्द्रित भएर हामी संवाद गर्दैछौँ। नेपाली काङ्ग्रेसभित्र यति बेला असहज परिस्थिति पैदा भएको प्रष्ट देखिएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयमै काङ्ग्रेसका केन्द्रीय नेतामाथि दुर्व्यवहार भएको पनि हामीले देख्यौँ। काङ्ग्रेस केन्द्रीय कार्यालयमै महामन्त्री गगन थापाले काङ्ग्रेसको बैठकबाट पारित विषयमा नोट अफ डिसेन्ट लेखेर असहमति जनाउँदै काङ्ग्रेसका दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापालाई घेराबन्दी गर्ने काम काङ्ग्रेसभित्रैबाट गरिएको छ भनेर सञ्चार माध्यममा बोलेको कुरा पनि हामीले प्रष्ट देख्यौँ। यति बेला नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन गर्ने अथवा नगर्ने भन्ने विषयले उत्पात मचिएको छ। काङ्ग्रेसमा दुई महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापा समूहले पुष 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन गर्ने भनेर देशैभरिका महाधिवेशन प्रतिनिधिलाई काठमाडौँमा बोलाएका छन् र उनीहरूले भृकुटी मण्डपमा सभास्थल समेत बुकिङ गरेका छन्। आजै मात्रै विशेष महाधिवेशन समारोह समितिको पत्रकार सम्मेलन सार्वजनिक भएको छ र उनीहरूले प्रष्ट रूपमा विशेष महाधिवेशन गर्ने र त्यसका निमित्त देशैभरका महाधिवेशन प्रतिनिधिलाई काठमाडौँ आउनका लागि अपिल गरेका छन्। यसले अनौपचारिक रूपमा काङ्ग्रेस विभाजित भइसकेको तर्क समेत गर्न थालिएको छ, किनभने काङ्ग्रेसमा बहुमत अथवा केन्द्रीय समितिले नबोलाइकन विशेष महाधिवेशन हुँदैन। गगन थापा र विश्वप्रकाशले आफ्नो लहटका भरमा बोलाएको महाधिवेशन प्रतिनिधिहरूलाई काठमाडौँ नआउनका लागि र विशेष महाधिवेशनमा सहभागी नहुनका लागि काङ्ग्रेसकै अर्को थरी नेताहरूले सञ्चार माध्यम अथवा सामाजिक सञ्जालबाट प्रष्ट रूपमा भनेका छन् नआउनका लागि। अब के हुन्छ, काङ्ग्रेस औपचारिक रूपमा विभाजित भएको घोषणा हुन मात्रै बाँकी हो अथवा अझै मिल्ने बिचको ठाउँ कुनै हुन सक्छ। संस्थापन पक्ष विशेष महाधिवेशन सुन्नै नचाहने र दुई महामन्त्रीको पक्ष पार्टी विधान अनुसार 40% भन्दा बढी 54% महाधिवेशन प्रतिनिधिले सिग्नेचर गरिसकेको, हस्ताक्षर गरिसकेको विशेष महाधिवेशनलाई विधानले पनि ठाउँ प्रष्ट पारिदिएकाले गरेरै छाड्ने मुडमा भइसकेपछि काङ्ग्रेस के विभाजनको डिलमा पुगेको हो। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर विशेष महाधिवेशनका पक्षधर नेपाली काङ्ग्रेसका नेता कृष्ण रिजालसँग हामी चुरो कुरोको चुरो बहसमा संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा कृष्ण रिजाललाई स्वागत गर्छु।
धन्यवाद।
यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते।
तपाईँसँग पछिल्ला समय मैले विशेष महाधिवेशनमै केन्द्रित भएर संवाद गरिसकेको छु। त्यति बेलाभन्दा अहिले स्थिति अझै विकराल बन्दै गएको सञ्चार माध्यममा हेर्दा होस् अथवा नेताहरूका भनाइ सुन्दा होस् त्यस्तो लाग्छ के अब तपाईँहरूको पार्टी फुटेको औपचारिक घोषणा 27 र 28 गते गर्ने तयारीमा तपाईँहरू लाग्या हो, होइन भने पार्टीको केन्द्रीय समितिले बहुमत सदस्यले यो कुरा अस्वीकार गरिराखेका छन्। तपाईँहरू हल बुकिङ गरिसक्नुभयो, आज पनि पत्रकार सम्मेलन गरेर तपाईँहरूले महाधिवेशन प्रतिनिधिहरूलाई काठमाडौँ बोलाइसक्नुभयो। के 27 र 28 गते तपाईँहरूले विशेष महाधिवेशन गरेर पार्टी फुटेको घोषणा गर्ने हो? मैले यहाँबाट सुरुवात गरेँ।
तपाईँले यो जुन प्रश्न राख्नुभयो नि, त्यो प्रश्नमा दुई किसिमले हेर्नु पर्यो भन्ने लाग्छ। एउटा चाहिँ विशेष महाधिवेशनको पक्षधरहरूले यो विधानकै धारामा टेकेर कुनै लहडबाजीमा हुल्लडमा लागेर 10-15 जना मान्छे एक ठाउँमा बसेर कसैका विरुद्ध कुण्ठा प्रदर्शन गर्न गरिएको हस्ताक्षर होइन है। 40% स्वाभिमानी विवेकशील देशभरिका महाधिवेशन प्रतिनिधिहरूले 40% हस्ताक्षर भएर कुनै विशेष कारण खुलाई केन्द्रीय कार्य समितिलाई निवेदन दिएको 3 महिनाभित्र गर्नुपर्नेछ भन्ने बाध्यात्मक अवस्था हुँदाहुँदै त्यो समय चाहिँ घर्काउनका लागि, त्यो समय व्यतीत गर्नका लागि त्यो केन्द्रीय कार्य समितिको केन्द्रीय कार्य सम्पादन समितिको बैठक लम्ब्याएर जुन किसिमको महाधिवेशन प्रतिनिधिहरूले आफ्नो अधिकारका लागि, सार्वभौम अधिकार भन्छौँ हामी, सार्वभौम अधिकार प्रयोग गरेको कुरालाई ललर्कारने जुन काम गर्नुभयो नि, त्यसले के देखाइरहेछ भने केन्द्रीय कार्य समिति उहाँहरूको बहुमत छ भन्ने सबैलाई थाहा छ, तर केन्द्रीय कार्य समिति बनाउने बहुमत महाधिवेशन प्रतिनिधि हो नि त। महाधिवेशन प्रतिनिधिहरूबाटै जितेर आएको केन्द्रीय कार्य समिति हो। अनि केन्द्रीय कार्य समितिले त्यही पार्टीको विधानले सबै आफ्नो कार्यकाल थप्न, केन्द्रीय कार्य समिति बैठक बोलाउन, सम्पादन बोलाउन, राष्ट्रिय सभा प्रतिनिधि सभा उम्मेदवार छान्न, सबै कुरा त्यही विधानको एउटा धारा चाहिँ उहाँहरूलाई लागू हुने कार्यवाहक हुनसम्म। अनि त्यही विधान अन्तर्गत रहेर 40% प्लसले विशेष कारण खुलाएर अधिवेशनका लागि आफ्नो हस्ताक्षर दिँदाखेरि त्यो हस्ताक्षरको गरेको चाहिँ विधान विपरीत हुन्छ भनेर जसले भन्दै हुनुहुन्छ, त्यसले चाहिँ उहाँहरूले चाहिँ यो पार्टी स्थापना गर्नुभएको बीपी कोइरालालाई पनि अन्याय गरिरहनु भएको छ क्या।
बीपी कोइराला यो विधानको 17(2) धारा अहिले भएका 7 भाइ 8 भाइ 9 भाइ 10 भाइले बनाएको होइन। बीपी कोइरालाको उत्कृष्ट मस्तिष्कले यो विधान कुनै कुनै बेला पार्टीको एउटा अधिवेशनबाट अर्को अधिवेशनको बिचमा राष्ट्रमा प्रतिकूल अवस्था आइलाग्छ, विशेष अवस्था आइलाग्छ, त्यो बेलामा देशभरिका स्वाभिमानी काङ्ग्रेस कार्यकर्ता हुन्छन्, विवेकशील हुन्छन् र त्यो बेलाको निर्णय गर्नका लागि एउटा विशेष अवस्था खुलाएर राखेको धारा विधानको 17(2) अनदेखा गर्ने र त्यो कुरालाई चाहिँ होइन केही पनि होइन, महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षरलाई आधार नमान्ने जुन ठालु प्रवृत्ति देखाउनु भएको छ नि, त्यसले चाहिँ उहाँहरूको त्यो सामन्ती चरित्र देखाइरहेछ। अहिलेको यो नयाँ युगका काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले यो उहाँहरूको सामन्तीपनका ठालुवादको र आफूले अरूलाई होच्याउने प्रवृत्तिको विरुद्ध चाहिँ प्रतिरोध गर्ने हो। यसमा चाहिँ पार्टी फुट्छ भनेर होइन, पार्टी जुटाउने हो, एकताबद्ध बनाउने हो, आत्मविश्वासी बनाउने हो। र अहिले उहाँहरूलाई चाहिँ यो अधिवेशन किन गराउन चाहिँ नगर्न लागिरहनु भएको छ भने यो अधिवेशन गर्यो भने नयाँ नेतृत्व आउँछ, नयाँ नेतृत्व आयो भनेदेखि गठबन्धन गर्न पाइँदैन भन्ने चिन्ताले अधिवेशन सारिरहनु भएको छ। हामी त्यो हुन दिँदैनौँ।
अब तपाईँले विधानकोबाट चर्चा गर्नुभयो, महाधिवेशन बोलाउने कसले हो? केन्द्रीय समितिले होइन?
होइन, यसो गरौँ न, महाधिवेशन बोलाउने केन्द्रीय समितिले हो एज युजल अवस्थामा। अहिले विशेष कारण खुलाएर त्यहीँ 17(1) केन्द्रीय कार्य समितिले चाहेमा महाधिवेशन भनेकै क्लजमा 17(2) देशभरिका 40% महाधिवेशन प्रतिनिधिले विशेष कारण खुलाई निवेदन केन्द्रीय कार्यालयमा केन्द्रीय कार्य समितिमा चाहिँ दर्ज गराइसकेपछि 3 महिनाभित्र गर्नुपर्नेछ, गर्नै पर्नेछ भनेर विधानमा लेखिएको नि त बिर्सिनु भएन नि।
अब नि 40%ले आह्वान गरेको खण्डमा विशेष महाधिवेशन हुन सक्नेछ भन्ने छ होइन विधानमा?
गर्नै पर्नेछ भनेको छ, हुन सक्छ, गर्नै पर्नेछ भनेको छ।
गर्नै पर्नेछ त भनेको छैन नि,
हेर्नुहोस्,
गर्नै पर्नेछ भनेको छ। ल ठिक, त्यो 40
बाध्यात्मक कुरा हो यो, यो कसैको तजबिजी अधिकार होइन यो।
जस्तो किनजी तपाईँले त्यो विधानलाई टेकेर भनिराख्नु भएको छ कि 40% विधानले प्रश्न पारेको छ, 40%ले हस्ताक्षर गरेपछि विशेष महाधिवेशन गर्ने बाध्यात्मक अवस्था छ। त्यो 40% तपाईँहरूले 54 पुर्याउनु भएको छ, 54%को हस्ताक्षर सही नै हो, यहाँ गलत भएको छैन, त्यो शनाखत गर्ने निकाय को हो? त्यो शनाखत नभइकन कसरी विश्वस्त हुने कि तपाईँहरू 55 नि भन्दैन होला, 56?
होइन, सुन न, यस्तो गरौँ न, शनाखतै गर्ने भए पनि उहाँहरूलाई असोजको 29 गते दिएको हो, आज पुसको 23 गते होइन, आजसम्म शनाखत नगरी किन बसेको?
तपाईँहरूले त्यो बाध्य पार्नु पर्थ्यो नि त शनाखत गर भनेर।
एउटा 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 उहाँहरूले होइन, हामीले बाध्य, सुन न,
तपाईँहरू त विशेष होइन नियमित भनेर जस्तो पुस 26 देखि 28 सम्म तोकिएको थियो नि,
होइन, यसो गरौँ न, यसको धेरै व्याख्या के गरौँ, यो पहिला नै गरिसकेको छ। हामीले विशेष महाधिवेशन हस्ताक्षरकर्ताहरूको तर्फबाट 2488को हस्ताक्षर असोजको 29 गते बुझाउँदै गर्दा हामीले हाम्रो माग डिफ्युज कहिले हुन्छ त्यहीँ लेखेका छौँ फेरि, भने नियमित महाधिवेशन गर्नुभयो भने हामी मान्छौँ भन्यौँ। नियमित कहिले भन्दा चुनाव अगाडि। चुनाव अगाडि यो 22 र 23 र 24को जेनजी मुभमेन्ट अगाडिको नेपाल र जेनजी मुभमेन्ट पछिको नेपालका बिचमा आकाश जमिनको फरक छ। यो बेलाको अहिलेको हाम्रो यो नेतृत्वले यो चाल र ढाल गति र मतिले हामी पनि भएको सरकारले गरेको जुन यो काम भयो यसबाट पार पाउने गरी नयाँ पनका साथ काङ्ग्रेस चुनावमा जानुपर्छ, त्यसका लागि नयाँ नेतृत्व ल्याउनुपर्छ। तपाईँहरू सक्नुहुन्छ भने मुसिरको 28 गतेभन्दा, पुसको 28 गतेभन्दा अगाडि तपाईँहरूले हाम्रो विशेष महाधिवेशनको हस्ताक्षरकर्ताहरूको वैधानिक बाध्यात्मक अवस्था 3 महिनाभित्र विशेषै गर्नुपर्ने भए पनि यो मुद्दालाई मागलाई तपाईँहरू डिफ्युज गर्न चाहनुहुन्छ भने के गर्नुहोस्, नियमित महाधिवेशन गर्नुहोस् भनेकै हो।
नियमित गर्नु।
अब उहाँहरूको नियमित भनेको व्याख्या कस्तो छ संस्थापनवाला नेताहरूको तपाईँ हेरिरहनु भएको छ भने अहिले पनि नगर्ने, त्यसपछि गएर अहिले एमालेसँग गठबन्धन गरेर सङ्घीय चुनाव गर्ने। अहिले उहाँहरूको भित्रभित्र भूमिगत शैलीमा के काम गरिरहनु भएको छ भने कन्फर्म एमाले पहिला जितेको ठाउँमा एमाले, काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेसले, अरू पार्टीले जितेको ठाउँमा सक्यो भने चाहिँ प्रचण्डको पार्टी पनि मिलाउने, नसक्यो भने पनि मिलाउने गरी जानुभएको छ। र उहाँहरूको नियमित भनेको चाहिँ यो 1 वर्ष थपेर फेरि प्रदेशको स्थानीय तहको पनि चुनाव गर्ने, पार्टीको विधानले दिएको 1 वर्ष थप्ने, त्यसै संविधानले दिएको 6 महिना नै थपेर यो त 84को चाहिँ असार साउन मुसिरतिर पो पुर्याउन खोज्नु भएको छ। त्यो चाहिँ नहोस् भन्नका लागि हामीले चुनाव अगाडि चाहिँ नियमित समय पनि पुगेको अधिवेशन हुन्छ भने होस्, नभए विशेष होस् भनेर भन्दाखेरि हामीले कहाँ गल्ती गऱ्यौँ भन्नु त ल।
तपाईँहरूले गल्ती भन्दा पनि विशेष किन चाहियो यस्तो प्रतिकूल अवस्थामा? हामीले पहिला पनि संवाद गरेका छौँ। तपाईँले विशेष गर्नुको तात्पर्य पनि त पुष्टि गर्नु पर्यो नि त।
हामीले अरे बाबा सुन न, विधानमा हामीलाई के भन्यो भने 40% महाधिवेशन प्रतिनिधिहरूले कारण खुलाएर अधिवेशन चाहियो विशेष भन्यो भने गर्नुपर्छ।
फेरि तपाईँको पनले त गर्नु नै छ।
विशेष भन्नेको हामीले अर्थ राखेको हामीले अहिले पहिलोचोटि गर्न खोजेको हो।
यो त 12 सालमा अधिवेशन भएको 14 सालमै भएको हो नि त।
अब यो कुराको नजिर हेरौँ क्या, 14 सालमा त जो सभापति हुनुहुन्थ्यो सुवर्ण शमशेर, 15 सालमा चुनाव थियो, सुवर्ण शमशेरले म सरकारको नेतृत्वमा पनि छु, मैले यता पनि हेर्नुपर्छ, 15 सालको चुनावको नेतृत्व बीपी कोइरालाको नेतृत्वमा देशव्यापी गरियो भने पार्टीलाई फाइदा हुन्छ भनेर त्यति बेलाको बहालवाला सभापतिकै सहयोग समर्थनमा, पुरै केन्द्रीय कमिटीको समर्थनमा उहाँले आफै कल गरेर गरिएको थियो। अहिले त शेरबहादुर देउपा त्यसमा इच्छुक हुनुहुन्न, बहुसङ्ख्यक केन्द्रीय सदस्यहरू इच्छुक छैनन्, जबरजस्ती गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टीको नेतृत्व चाहियो भन्दैमा पार्टी सभापति आक्रमणमा परेर घाइते भएका छन्। दुनियाँले आफ्नो पार्टीको नेता जगेर्ना गर्न लागेका छन्, जोगाउन लागेका छन्। केपी ओलीलाई गुन्डुमा लगेर महेश बस्नेतले त्यसरी सुरक्षा दिएर राखेका छन्, फेरि अध्यक्षमा दोहोऱ्याएका छन्। तपाईँहरू चाहिँ घाइते सभापति, घाइते चाहिँ सभापति दम्पतिलाई शुभेच्छा दिनु, उनको स्वास्थ्य लाभको कामना गर्नु कहाँ छ? तपाईँहरू त जबरजस्ती विशेष महाधिवेशन भनेर नेतृत्व हत्याउनका लागि आउनुभयो, यस्तो छ नि त बजारमा त चर्चा त।
होइन, यस्तो के सुन न, अरे सभापतिले कल गरेको भए राम्रो हुन्थ्यो।
सभापतिले कल गरे हो र विशेष महाधिवेशन?
सभापतिले कल गर्नु नै भनेर 40% प्लस 54-55% महाधिवेशन प्रतिनिधिहरूले यो केन्द्रीय कार्य समितिले अहिले बदलिएको परिस्थितिमा बदलिएको काङ्ग्रेस बनाउने काम गर्दैन, यसप्रति धेरै विश्वास छैन, त्यस कारणले गर्दाखेरि हामीले यो काम गरेको हो नि त।
तपाईँहरूले काङ्ग्रेसको फाइदाको लागि गरे हो।
काङ्ग्रेसको फाइदाको लागि, कसको फाइदाको?
अनि फागुन 21 मा चुनाव छ, अहिले तपाईँ र मैले कुराकानी गरिरहँदा पुसको 23 गते भयो होइन, तपाईँहरूले पुस 27 र 28 मा विशेष महाधिवेशन बोलाउनु भएको छ। अब कथम कदाचित सभापतिले नै विशेष महाधिवेशन कल गरिदिनु पर्यो, ल कथम कदाचित भनेको छु है, बोलाएको तपाईँहरूले भनेपछि त्यसरी त्यहाँ चाहिँ विशेष महाधिवेशन फेस गरेर कित्ता काट भएर यो फलानाको पक्ष ऊ ढिस्कानाको पक्ष भनेर मनभरि एकदमै कुत्सियत पालेर फागुन 21 को चुनावमा गएपछि काङ्ग्रेसको हालत के हुन्छ हिसाब गर्नुभएको छ?
सुन्नु न, पहिला तपाईँले फेरि पुरानै कुरामा लानुभयो। विशेष महाधिवेशन हस्ताक्षरकर्ताहरूले नियमित गर्न सक्नुहुन्छ भने नियमितै गर्नुहोस् भनेर यो पुसको 22 गते चाहिँ हस्ताक्षर दिएर 27 गते अधिवेशन गर भनेको त होइन, असोजको 28-29 गते दिएको। यत्रो समयसम्म जुन बेला चाहिँ नियमित महाधिवेशनका प्रक्रियाहरू पनि गर्न सकिन्थ्यो, विशेष महाधिवेशन नियमित हुन सक्दैन भन्ने भयो भने विशेषको पनि काम गर्न सकिन्थ्यो भनेको बेला कानमा तेल हालेर केन्द्रीय कार्य समितिको बैठक 3 बजे बोलाउने, 4 बजे बोलाउने, 5 बजे बोलाएर त्यो प्रहसन र प्रवचन गरेर जसरी राख्नुभयो, उहाँहरूको नियत मात्र होइन कि बदनियत देखियो। त्यो बदनियतका विरुद्ध चाहिँ हामीले के भनेको हो भने अहिले तपाईँले सोध्नुभयो नि बदनियत देखियो, त्यो बदनियतका विरुद्ध चाहिँ विशेष महाधिवेशन भयो भने नयाँ नेतृत्व आउँछ। नयाँ नेतृत्व युवा आउनुपर्छ भन्नुभएको छैन उहाँहरूले पनि, जो आउँछ हलले जे निर्णय गर्छ त्यही गर्छ। फेरि विशेष महाधिवेशनमा लाने एजेन्डा चाहिँ अरूले सेट गर्ने होइन, विशेष महाधिवेशनका प्रतिनिधिहरूले सेट गर्ने हो। त्यहाँ नीतिको बारेमा छलफल हुन्छ, विधानको बारेमा छलफल हुन्छ, नेतृत्वको बारेमा छलफल हुन्छ, कार्यक्रमको बारेमा छलफल हुन्छ।
अब तपाईँ भनिदिनुहोस् त, अब
अहिलेको योभन्दा अगाडिको अवस्थामा काङ्ग्रेस कहाँ कहाँ चुक्यो त्यो विषयमा निर्ममतापूर्वक समीक्षा गरेर भावी रणनीति तय गर्ने कार्यक्रम हो। र महाधिवेशनले गर्ने जति काम छ, एउटा नेपाली काङ्ग्रेसको विधानको सर्वोच्च संस्था महाधिवेशन, त्यसपछि महासमिति, त्यसपछि केन्द्रीय कार्य समिति हो। तपाईँ अहिले के भनिरहनु भएको छ भने केन्द्रीय कार्य समितिको प्रचण्ड बहुमतले, केन्द्रीय कार्य समितिको प्रचण्ड बहुमत बनाउने पनि यही महाधिवेशन प्रतिनिधि हो। त्यसो भए त यसमा जानलाई किन तनाव लिनु पर्यो उहाँहरूले?
तर तपाईँहरूले विशेष चाहिए चाहिँ किन भन्नुहोस् त? जब पार्टीको नेतृत्व जेनजीको चाहिए किन भन्नु,
यसो गरौँ न, यस विशेष महाधिवेशन किन जाने? विशेष परिस्थिति आयो, जेनजी मुभमेन्ट भन्दा अगाडिको नेपाल र जेनजी मुभमेन्ट पछिको नेपालका बारेमा केही पनि होइन, धारणा एउटै बनाउने भयो भनेदेखि त तपाईँ र म कुरा गर्नै परेन नि।
के कारणले हो? किनजे तपाईँले भनेको जेनजी आन्दोलनपछि विशेष परिस्थिति भयो, म मान्छु।
हामी सुन्नु न पहिला, सुन्नु न, हामी पनि सहयोगी भएको नेतृत्वको सरकारले यत्रो ठुलो आन्दोलन भएको केही पनि थाहा पाएन। प्रधानमन्त्री गृहमन्त्रीले यो आन्दोलनको मेरो नैतिक जिम्मेवारी पनि छैन भन्ने जस्तो निर्लज्जतापूर्वक कुरा गर्नुभयो। एकै दिन यत्रा धेरै मान्छेहरू आएर गरेको विद्रोहलाई यो केही पनि होइन भनेर अनि नेपाली काङ्ग्रेस जस्तो चाहिँ युगीन पार्टी बीपी कोइरालाले प्रत्येक कुराको चाहिँ व्याख्या गरेर नेपाली समाजमा कस्तो कस्तो अवस्था आउँदा के के गर्ने भनेर सुविचारित ढङ्गले बनाएको विधानको कार्यान्वयन गर्दाखेरि पार्टी बर्बाद हुन्छ भनेर जुन किसिमको चाहिँ एउटा लफाजीहरूले गफ गरिरहेछन् त्यो कुरालाई आधार मानेर बदलिएको नेपाल छैन, एकदम एजिटी छ, भदौ 22, 19, 18 तिरै छ भन्ने गरी प्रश्न नगरौँ न।
यसो क्या तपाईँले बदलिएको माहौल भन्नुभयो, म कति बेला तपाईँले भनेको कुरामा समर्थन जनाउँथेँ अथवा आम पब्लिकले पनि समर्थन जनाउँथ्यो, काङ्ग्रेसभित्रका शुभेच्छुकहरूले पनि जनाउँथे होला कति बेला भने जब बदलिएको माहौल भन्नुभयो नि, भोट हाल्ने त त्यही 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधि छन्, बदलिएको माहौलमा त जेनजीलाई समेट्नु पर्थ्यो। यो विगतमा पनि सोधेँ मैले प्रश्न, अझै भित्रै जान चाहन्छु क्या।
तपाईँले फेरि फेरि पुरानै कुरा गर्नुभयो।
तपाईँले
त्यो सुन्नु न,
त्यो पुरानो सुन्नुहोस्, त्यो पुरानो महाधिवेशन प्रतिनिधिले त शेरबहादुर देउवालाई प्रचण्ड मत दिएका छन्, शेरबहादुर देउवाको समूहलाई प्रचण्ड मत दिएका छन्, अनि त्यही महाधिवेशन प्रतिनिधि ल्याएर तपाईँहरू के रोइलो गर्न खोजे क्या?
यस्तो गर्नु न, शेरबहादुर देउवा यत्रो धेरै विश्वस्त भए, शेरबहादुर देउवालाई नै 60% दिएका महाधिवेशन प्रतिनिधिले 54%ले तपाईँका प्रति तपाईँको नेतृत्वमा हामी फेरि चुनावमा जान सक्दैनौँ, तपाईँ अब आउटडेटेड हुनुभयो भनेर भनेको कुरा पनि त होला नि त
तपाईँले एउटा स्मरण गराइदियो, भर्खरको 6-7वटा प्रदेश छन् होइन हाम्रो, 7वटा प्रदेशका 5वटा प्रदेशका मुख्यमन्त्रीहरूले शेरबहादुर देउवाको पक्षमा उभिएर विशेष महाधिवेशनको
प्रदेश सभापतिहरूले।
प्रदेश सभापतिहरूले शेरबहादुर देउवाको विपक्षमा गएनन् कि विशेष महाधिवेशनको विपक्षमा गए। त्यसमाथि पनि लुम्बिनी प्रदेशको त तपाईँहरूको प्रवक्ता जस्तै भनेर भएर आउनु भएको छ, उहाँले तपाईँहरूलाई समर्थन गर्नुहुन्छ। गण्डकी प्रदेशको सुरेन्द्र पाण्डेले म 24 गते यसको अन्तिम निर्णय दिन्छु भन्नुभएको छ, सम्भवतः उहाँ पनि त्यही 5 जनामा मिसिएर 6 जना पुग्नुहुन्छ।
होइन, यसो गरौँ न, अहिले काङ्ग्रेसको तपाईँले के व्याख्या नगर्नुहोस् भने यो प्रदेशमा लिएर आएको अविश्वास प्रस्ताव होइन, त्यसकारण प्रदेश सभापतिले निकालेको विज्ञप्तिले धेरै अर्थ राख्दैन।
अनि आउने महाधिवेशन प्रतिनिधि त तीबाट होला नि त।
फेरि आएदेखि ल्याएर पर्सि नि त्यहाँ विशेष महाधिवेशनमा आएर बकैदाले भोटिङ गरेर अस्ति आएको अधिवेशन प्रतिनिधिहरूले उहाँहरूलाई नै फ्रेस म्यान्डेट दिएर उहाँहरूकै नेतृत्वमा फेरि चुनावमा जाँदा काङ्ग्रेसले कायापलट गर्न सक्छ, जेनजी मुभमेन्ट सुभमेन्ट केही पनि होइन, जित्छौँ हामी, पहिलाको भन्दा गजबको गठबन्धन नगरी सत्ता ल्याउँछौँ भन्ने गरी आफ्नो कुरा राख्यो भने महाधिवेशन प्रतिनिधिले फेरि उहाँहरूलाई नै भन्यो भने मानौँला नि त।
तपाईँहरूले त जेनजीलाई झन् तनाव दिने अथवा जेनजीहरूमाथि नै तपाईँहरूले घात गर्ने देखिन्छ क्या। यो विशेष महाधिवेशनमा त जेनजी प्रतिनिधि आउनै सक्दैन त।
सुन्नु न पहिले, यस्तो गर, सुन न, अरे बाबा, म अहिलेदेखि भनिरहेको छु, त्यही भएर नियमित महाधिवेशन गर्न सक्नुहुन्छ भने गर्नुहोस्, गर्न सक्नुहुन्न भने विशेष महाधिवेशन गरौँ। विशेष महाधिवेशनले 5 वर्षको टाइम लिँदैन, 1 वर्ष 1.5 वर्ष लिन्छ। फ्रेस म्यान्डेटका साथ चुनावमा जाउँ, चुनाव सकिएपछि अरू प्रदेशका जिल्लाका स्थानीय तहका अधिवेशनहरू गरौँ भन्न खोजेको कुरालाई अतिरञ्जित व्याख्या गरेर काङ्ग्रेस पार्टीका महाधिवेशन प्रतिनिधिहरूलाई यति धेरै नजरअन्दाजपूर्ण आवाजमा नेताहरूले जसरी ठालु प्रवृत्तिबाट हेपिरहनु भएको छ, त्यो हेपाइले दिनदिनै उहाँहरूले बोलेको कुराहरूले अझ बढी महाधिवेशनका अस्ति हस्ताक्षर गरेका त इन्ट्याक्ट हुनुभयो, हस्ताक्षर नगरेका पनि अर्को 400 450 मान्छे बढिरहेछन्।
तपाईँको त 40% भन्दा तल आइसक्यो, अस्तिका घटिसक्यो भन्छन्। किन म भनिदिउँ, शेखर कोइराला पनि तपाईँहरूसँगै हुनुहुन्छ भन्ने थियो। अहिले शेखर कोइराला प्रष्ट संस्थापन पक्षमा उभिसक्नुभयो। आज राष्ट्रिय सभाको उम्मेद्वार बाँडफाटमा शेखर र शेरबहादुरले मिलिजुली 9 सिट बाँडचुट गर्दा 2 महामन्त्री त्यहाँ हेरेको हेरे हुने अवस्था आयो। अब तपाईँहरूको 54बाट पनि घट्यो, 40 भन्दा पनि तल आइसक्यो अहिले गर्ने भने भन्छन् मान्छे।
यसो गरौँ न, अब यो 40 भन्दा घटेको हो कि पछाडि हो, त्यो पर्सि भिरकुटी मण्डपमा आएको महाधिवेशन प्रतिनिधि कति आउनुहुन्छ हेर्न हजुरलाई पनि निमन्त्रणा छ, त्यहाँ आउनु होला। एउटा कुरा। दोस्रो कुरा, यो कुनै नेताको अनुहार हेरेर यिनी नेता मात्रै हुन्छन्, यिनलाई बनाउनको लागि गरिएको हस्ताक्षर होइन। पार्टीलाई पुनर्गठन गर्ने, पार्टीमा भएका समस्याहरूलाई पार्टीले जहाँ जहाँ चुकेको छ त्यसलाई निर्ममतापूर्वक समीक्षा गर्ने र समीक्षाबाट भावी कार्यदिशा बनाउने, त्यो बनाउनका लागि फागुन 21 को निर्वाचन पूर्व नयाँ नेतृत्व, नयाँ नीति, नयाँ कार्यक्रमका सहित आउने अनुहार नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले खोजेका छन्। त्यो खोजेको महाधिवेशन प्रतिनिधि कार्यकर्ताहरूलाई को नेता कता लाग्छ, हिजो कता थियो, आज कता छ, अस्ति नै कति भोट ल्याएको थियो भन्ने गरी होइन, यो सबै उहाँहरूले रोक्न खोज्नेका बावजुद पनि आएका महाधिवेशन प्रतिनिधि हुन्। अझ उहाँहरूले गरेको राष्ट्रिय के अरे प्रतिनिधि सभाको समानुपातिकको घोषणा, त्यसपछि राष्ट्रिय सभाको आजको चाहिँ उम्मेदवारको चयन, त्यसपछि उहाँहरूले अझ एमालेसँग गठबन्धन गर्न भित्री तहमा गरिरहेको साँठगाँठले काङ्ग्रेसका विवेकशील महाधिवेशन प्रतिनिधिहरू अहिले तपाईँले भनेको भन्दा डबल भएर आउँछन्। यसमा को नेता कता लाग्यो भनेर कार्यकर्ताले हेरेका छैनन्। हामीले यो पार्टी बचाउनका लागि, यो पार्टीलाई पुनर्गठन गर्नका लागि, यो पार्टीलाई पुनर्जीवन दिनका लागि र बीपी कोइरालाले देखेको जस्तो गरिब निमुखाहरूले पनि यो पार्टीको नेतृत्व गर्न सक्छन् भन्ने बनाउने अभिष्ट र आँट भएका चाहिँ विवेकशील महाधिवेशन प्रतिनिधिहरू, शुभेच्छुकहरू, समर्थकहरूको ठुलो ओहिरो लाग्छ। त्यो बेलामा तपाईँ हेर्नुहोला को नेता कता गयो कसैले हेरेको छैन।
तर जेनजी आन्दोलनले बदलेको माहौलमा यो विषम परिस्थिति भनेर तपाईँहरूले जसरी भन्नुभएको छ, जेनजीहरूमाथि नै कुठाराघात गरेको तपाईँको समूहमाथि आरोप छ, जहाँ जेनजीका भाइ बहिनीहरू प्रतिनिधि भएर, महाधिवेशन प्रतिनिधि भएर तपाईँको महाधिवेशनमा सहभागी हुन पाउने छैन।
यस्तो भयो, तपाईँले भनेको अघि नै म भने नियमित गर्नुहोस्, जेनजी गर्नुहोस्, विधानमा परिवर्तन गरौँ, सबै भनेको केही पनि नगर्ने।
अब त सम्भवै छैन नि, अब त नियमित।
अब केही नभए पनि जेनजीले पनि ललकारेर यो नेतृत्वबाट हुँदैन भनेको नेतृत्वलाई बहिर्गमन गरौँ, विस्थापन गरौँ विधानबाटै, एउटा प्रोसेसबाटै नयाँ नेतृत्व आउँछ, त्यसले 1-1.5 वर्षभित्र जेनजी सहितको सबै ल्याउने गरी विधानमा पनि परिमार्जन गरेर, नीतिमा परिमार्जन गरेर, कार्यक्रममा परिमार्जन गरेर विशेष महाधिवेशनको हलबाटै जेनजी पुस्ताको पनि सहभागितामा नयाँ केन्द्रीय सदस्य बनाउँछौँ नि केन्द्रीय समिति।
त्यो कसरी हुन्छ त्यस्तो?
अरे बाबा, एउटा महाधिवेशनले गर्ने, महाधिवेशनमा विशेष नियमित महाधिवेशनमा हुने, महाधिवेशन काङ्ग्रेसको विधान अन्तर्गत हुने सबै काम विशेष महाधिवेशनले गर्न सक्छ। त्यसमा विशेष महाधिवेशनले विशेष अवस्थाको निर्क्योल गरेर, विशेष अवस्थाको निर्ममतापूर्वक समीक्षा गरेर, विशेष अवस्थाको गम्भीरतापूर्वक समीक्षा गरेर कसमा कुन कुन कुरामा हामी चुक्यौँ त्यसको चुकेको कुराको निर्क्योल गरेर काम गर्छौँ नि त।
अब तपाईँहरूले ब्याग नहुने स्थितिमा पुर्याइसक्या हो विशेष महाधिवेशनको काम कारबाही?
अरे बाबा, यत्रो महाधिवेशन प्रतिनिधिहरू भइसक्यो,
हल बुक भयो भृकुटी मण्डपमा, अनि तपाईँहरूले सबै मेसको सबै बन्दोबस्त गरिसक्या हो, तर इतर तपाईँहरूभन्दा इतर है संस्थापन पक्ष, तपाईँहरू इतर हुनुभयो, संस्थापन पक्षले अफिसियल्ली नै औपचारिक रूपमै महाधिवेशन प्रतिनिधिहरूलाई काठमाडौँ नआउनका लागि सर्कुलर गरेको पनि तपाईँहरूलाई थाहा छ।
सबै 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 होइन
पार्टीको सर्कुलर मान्ने कि दुई महामन्त्रीको सर्कुलर मान्ने?
होइन। अब यसो गरौँ, यसमा हामीले कसैलाई अप्ठ्यारो पारेका छैनौँ।
महाधिवेशन प्रतिनिधि किन अप्ठ्यारोमा पार्नु भएको छ तपाईँहरूले?
काङ्ग्रेसको पुनर्गठन चाहने, काङ्ग्रेसमा नयाँ नेतृत्व चाहने र त्यो नेतृत्वकोबाट आफूले यत्रो वर्ष लगानी गरेको पार्टीमा चुनाव लड्ने वातावरणको सिर्जना गर्न पर्छ भन्ने महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेको हो यो। होइन, हामी यस्तैमा जान्छौँ, फेरि गठबन्धन गर्छौँ, पार्टी जत्रो होला, अस्थिपञ्जर भए पनि सानो भए पनि बसिरहन्छ भनेर राख्नेहरूको नेतृत्व संस्थापनले गर्नुहुन्छ। उहाँहरूले जसरी महाधिवेशन प्रतिनिधिहरूलाई ललकारेर नआउनु, फर्जी हो, फिर्ता लिनुहोस्, हाम्रो केही पनि छैन भनिरहनु भएको छ, त्यसले दिन 2 गुणा रात चौगुना जो अस्ति नै हस्ताक्षर नगर्नु भएको महाधिवेशन प्रतिनिधिहरू बढिरहनु भएको छ, त्यसले उहाँहरूले जति बढी महाधिवेशन प्रतिनिधिहरूको विवेकमाथि हस्तक्षेप गर्नुहुन्छ र विवेकलाई नजरअन्दाज गरेर नआउनु यो केही पनि होइन, भेला हो भनिरहनुहुन्छ, त्यसले हाम्रो पक्षलाई, विशेष महाधिवेशनको पक्षलाई अझ मजबुत, अझ आत्मविश्वासी, अझ एकताबद्ध र काङ्ग्रेसलाई एकजुट राख्न र एकताबद्ध बनाउन हामीलाई एकदम मलजल भइरहेछ, त्यसमा हामी खुसी नै छौँ।
तर अचम्मको कुरा के, काङ्ग्रेसको नियमित महाधिवेशन मङ्सिरभित्र गरिसक्नुपर्ने थियो, यो सकिँदैछ भन्ने तपाईँका दुई महामन्त्रीहरूलाई थाहा नभएको कुरो होइन, थाहा थियो। भदौ 22 भन्दा अगाडि यही कुरालाई पेचिलो ढङ्गले उठाएर नियमित महाधिवेशन गर्नुपर्छ है, समयमै गर्नुपर्छ है, विशेष छोडिदिउँ न अहिले, नियमित महाधिवेशन मङ्सिर अगावै गर्नुपर्छ भनेर भदौ 22 भन्दा अगाडि तपाईँका महामन्त्रीहरूले काहीँ कतै यो आवाज बुलन्द पार्नुभयो?
यसमा अघि नै भनेको विशेष अवस्था आएको हुनाले विशेष निर्णय गर्नु पर्यो भने सुन्नु न, रेगुलर काङ्ग्रेसको अहिलेको यो इक्वेसन चलिरहेको हुन्थ्यो, केपी ओलीको नेतृत्वको सरकार हुने, त्यसले अर्को असारमा छोड्ने, त्यहाँबाट शेरबहादुर देउवा प्रधानमन्त्री हुने, त्यसपछि परम्परादेखि नै एक वर्ष थप्ने भनेर रेगुलर भइरहेको भए अर्को मुसिरा हुन्थ्यो भन्नेमा कसैले दुईमत छैन।
होइन, त्यो विशेष छोडिदिउँ के हो तपाईँहरूलाई त्यो चाहिँ त्यति बेला गजब लाग्यो। दाई भाउजूसँग यसो भाग पनि भाग मिलान, भाग नेपाल जय नेपाल गरेर बसेकै हो होइन, भाग शान्ति जय नेपाल भन्छन् नि, दाजु भाउजूसँग लिएर गरेकै हो, भाग खाएकै हो, सकेसम्म देउबा क्याम्पबाट लड्न पाए हुन्थ्यो भनेर तपाईँको महामन्त्री गगन थापा लागेकै हो, हामीले नदेखा हो। र जब नपाउने स्थिति सिर्जना भयो, जब नयाँ माहौल आयो, अनि यो बखेटा झिकेर हुन्छ
अरे बाबा, विशेष महाधिवेशनको आह्वान गर्दै गर्दा पनि उहाँले विशेष महाधिवेशन होस्, दुई महामन्त्रीलाई लड्नै पर्दैन भनेर केन्द्रीय कार्य समितिले भने पनि म लड्दिनँ, हामी लड्दैनौँ भनेपछि उहाँहरूलाई नै देखाएर, उहाँहरूको प्रख्यातिलाई देखाएर, उहाँहरूको चाहिँ उहाँहरू हुन्छ कि भन्ने कुण्ठा प्रदर्शन गरेर जसरी नियमित महाधिवेशन पनि नगर्ने, विशेष पनि नगर्ने जुन प्रपञ्च रचिरहेछन्, त्यो प्रपञ्चमा पुरानो कुरालाई धेरै छैन क्या।
होइन। अहिले मान्छेहरू सामान्य मान्छे हुन्छ नि, जो न्युट्रल मान्छे अथवा काङ्ग्रेसप्रति शुभेच्छा प्रकट गर्ने मान्छेले नियमित महाधिवेशनको मिति त मङ्सिरमै सकिँदै थियो होइन, भनेपछि नियमित महाधिवेशन गर्ने समय त आउँदै थियो, यो कार्यकाल त सकिँदै थियो। उहाँहरूले गजब तरिकाले नियमित महाधिवेशन समयभित्रै गरौँ, पहिला एक वर्ष थप्ने, त्यसपछि फेरि 6 महिना थप्ने, गलत प्रपञ्च काङ्ग्रेसमा बसिरहेछ। हामी दुईटा उम्दा महामन्त्री आएका छौँ, यसपालि हामीले क्यालेन्डर बिगार्न दिन्नौँ, नियमित महाधिवेशन मङ्सिरमै गरौँ भनेर तपाईँको भदौ 22 को आन्दोलनभन्दा अगाडिदेखि नै शेरबहादुर देउवाको टिमलाई अथवा संस्थापन पक्षलाई दबाब दिँदै गएको भए यो प्राकृतिक मानिन्थ्यो क्या।
होइन, त्यसमा यस्तो छ, यसमा तपाईँले भनेको कुरामा कतिपय कुराहरूमा प्राकृतिक कुरामा भएन, तर यो काङ्ग्रेस पार्टीको विधान, काङ्ग्रेस पार्टीको अहिले केन्द्रीय समितिको प्रचण्ड बहुमतको आँकडा र त्यसमा नेताहरूले गरेको जुन चाहिँ महाधिवेशन नगर्ने कुरा थियो, त्यसमा उहाँहरू पनि काहीँ न काहीँ चुक्नुभयो होइन, काहीँ न काहीँ चुक्नुभयो।
हो, मेरो प्रश्न यही थियो।
तर चुकेको कुरा अरूले चाहिँ अहिलेसम्म एक्सेप्ट गरेको छैन। उहाँहरूले एक्सेप्ट गरेर पार्टीको अधिवेशन टाइममा गर्नका लागि हामी जसरी पार्टीमा संस्थापन इतरको नेतृत्व गरेर महामन्त्री भएका थियौँ, महामन्त्री भएपछि महामन्त्रीको भूमिका पनि कतिपय गर्दा गर्दै सकेनौँ र भदौ 23 र 24 पतेको आन्दोलनपछि पहिलेको नेपाल र अहिलेको नेपालमा फरक छ। यो जेनजी पुस्ताले उठाएको सुशासनका प्रतिको, भ्रष्टाचारको विरोधको, मेरिटोक्रेसीको, दलीय दुष्चक्रले थिलथिलो भएको नेपालमा अलि नयाँ किसिमले सोच्न पर्छ भनेर भन्ने त पहिलोचोटि उहाँहरू नै हो नि त काङ्ग्रेस पार्टीमा।
अब सुन्नुहोस् त, तपाईँहरूले शेरबहादुरको अनुहारले टिकट वितरण गरेर नेपाली काङ्ग्रेसले आफ्नो साख फर्काउन सक्दैन भनेर तपाईँहरू भनिराख्नु भएको छ भने त्यहाँ चाहिँ शेरबहादुरको ठाउँमा अरू कुनै बहादुर आए पनि तपाईँहरूलाई आपत्ति छैन होइन? तर मनसाय के छ भनेपछि दुई महामन्त्री मध्ये एकजना आए झन् राम्रो होला। हुन्छ नि।
यस्तो गरौँ न, काङ्ग्रेसको सुन्नु न, काङ्ग्रेसको कार्यकर्ताको हिसाबले हामीले विधिलाई प्रयोग गर्दै जाँदा, प्रोसेस फलो गर्दाखेरि उहाँहरूको नेतृत्वले जुन जुन काम भयो, केपी ओली र शेरबहादुर देउवाको विरुद्धमा नि भएको हो नि त यो, हामी पनि भएको सरकारले मैले अघि नैदेखि भनिरहेको छु। भनेपछि त्यो बिचको अरू नयाँ आउनेमा नयाँ मान्छेहरू आयो भने हामी पहिला सचिएको, बदलिएको, बदल्ने खालको नयाँ नेतृत्व आयो भनेर जनता कहाँ हामीले एजेन्डाहरू नयाँ लिएर जान पाइँदैन, नयाँ अनुहार
अब सुन्नु न, तपाईँ नयाँ अनुहार लिएर म एउटा दृष्टान्त दिउँ के, उपनिर्वाचन त भएको हो नि, तनहुँको उपनिर्वाचन भएको, तपाईँका दुई महामन्त्री खटेरै बस्नु भएको, त्यहाँको परिणाम जहाँ अहिलेका राष्ट्रपतिले जितेर आएको ठाउँ समेत काङ्ग्रेसले गुमायो, तपाईँकै महामन्त्री जाँदा चितवनमा त्यहाँ फेरि रवि लामिछाने जितेर आए, इलाममा सबै ठाउँ तपाईँका दुई महामन्त्रीको अनुहार बोकेर गए होइन काङ्ग्रेस?
होइन सब तपाईँले मूल नेतृत्वमा राखेको मान्छेको अवस्था हेर्दो रहेछन्, सहायक नेतृत्वका मान्छेहरूलाई नेपाली जनता हेर्दो रहन्छन्।
अनि किन पठायो त? मूल नेतृत्व पठाउनु पर्थ्यो नि त त्यहाँ।
हो, त्यो बेला उहाँहरूले आफै चुक्नुभयो नि,
उहाँहरूको अनुहार हेरेर त तिनवटा उपनिर्वाचन हार्यो, जितेको बझाङ पनि गुमाउ, बाजुरा पनि गुमाउनु भयो तपाईँहरूले।
होइन? यस्तो उहाँहरूको नेतृत्व आउँदैमा सबै 100% चुनाव जितिन्छ भनेको पनि छैन, तर अहिलेको अवस्थामा नयाँ पुस्तासँग पनि सार्थक संवाद गर्ने गरी र काङ्ग्रेस पार्टी पहिलोचोटि इतिहासमा रिभोल्युसनरी पार्टीबाट डिफिटेड पार्टीको मोडमा आयो, यही नेतृत्व लिएर चुनावमा जान हुँदैन भन्ने कुरा हाम्रो हो।
अब हेर्नुहोस् है,
अब यसमा अहिले तपाईँले भनेको जस्तो को गएर कुन क्षेत्रमा के भयो भन्दा पनि मूल स्पिरिटमा हाम्रो काहीँ न काहीँ प्रब्लम आयो, त्यसलाई सच्याउनु पर्छ, सुधार्नुपर्छ।
अब सुन्नुहोस् है, यस्तो काङ्ग्रेसमा युवा पुस्ताको प्रश्न लामै समयदेखि उठ्या हो। गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा नेपाली काङ्ग्रेस गयो, उहाँ 70 वर्ष क्रस भइसक्नु भएको थियो, काङ्ग्रेसले 56मा बहुमतै ल्याएको होइन। अनि काङ्ग्रेसले 48मा कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, गणेशमानहरूकै नेतृत्वमा बहुमत ल्याएको।
कुरा पुस्ताको मात्र होइन, कुरा एजेन्डाको हो, कुरा नीतिको हो, कुरा अनुहारको हो, कुरा चरित्रको हो।
अनि शेरबहादुरको एजेन्डा र विश्वप्रकाश गगनको एजेन्डामा के फरक छ त?
त्यसमा आमूल आमूल फरक छ। हेर्नु, अरे म अघि नैदेखि भनिरहेको छु तपाईँलाई, नेपाली काङ्ग्रेसको नेतृत्वले यो केन्द्रीय कार्य समिति नै आइसकेपछि मान्छेमा नजानुहोस्, जे जे निर्णयहरू लियो त्यो निर्णयहरू पहिलो पार्टी भएको गठबन्धनले सरकारको प्रमुखै नभइकन संसद विघटन भयो।
कहाँनिर फरक छ? अनि त्यस्ता उम्दा महामन्त्रीहरू के हेरेर बस्नु भएको थियो? रोक्न सक्नुहुन्थेन?
उहाँहरू नि यसमा प्रब्लममा पर्नुभयो नि, उहाँहरूको नि यसमा होइन।
उहाँहरू त मागेर भाग खोजेर बसिरहनु भएको थियो नि।
मैले त पहिला तपाईँ कहीँ भने कि अन्यत्र भने, यो अहिले अवस्था आउनुको मूल दोषी पार्टीको सभापति हुनुहुन्छ, सहायक दोषी उपसभापति महामन्त्रीहरू हुनुहुन्छ, आंशिक दोषी म पनि छु भनेको छु। किन भने यो गठबन्धन भएन भने संविधान बर्बाद हुन्छ, देश बर्बाद हुन्छ भनेर मैले पनि कति ठाउँमा भाषण गरेको छु र मैले नै त्यही गठबन्धनमा आधारित रहेर मनले नमान्दा नमान्दै पनि गठबन्धनको उम्मेदवारलाई जिताउन लागेको छु। त्यस कारणले यो जुन गठबन्धनको संस्कार र संस्कृति लिएर आइयो नि, त्यसले नेपाली काङ्ग्रेसको जुन मूल स्पिरिट छ त्यसमाथि नै धावा बोल्यो। यस्तो खालको नेतृत्व नहोस् भन्ने हाम्रो चाहना छ,
हो किनजी, जस्तो गगन थापाले प्रष्टै भन्नुभएको थियो अब गठबन्धन गरिँदैन भनेर 79को चुनावमा गठबन्धनमा काङ्ग्रेस गयो।
होइन? त्यो त पछि महासमितिपछि भनेको, त्यो बेला पनि उहाँले नोट अफ डिसेन्ट दिनुभएको थियो,
सुन्नु, महासमितिपछि अब काङ्ग्रेस विपक्षमा बस्छ, अब गठबन्धन गरेर सरकारमा जाँदैन पनि भन्नुभएको थियो। पछि सरकार चलाउने संयन्त्रको त उहाँ त्यो संयन्त्रमै बसेर काम गर्नुभयो, पछि भलै चित्त बुझेन भनेर छोड्नुभयो।
होइन? सुन्नु, यसो मान्छे तपाईँले एउटा मात्रै कुरा के भन्नुभयो भने काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा भएको त्यो प्रचण्ड बहुमतको अगाडि उहाँहरूले पनि कतिपय कामहरू गर्न सक्नु भएन, जति काम गर्नु पर्थ्यो गर्न सकिन भनेर उहाँहरूले नि भनिरहनु भएको छ उहाँहरूले नि।
अब यस्तो क्या बाहिर आएर भन्नु पर्यो नि।
अब हामीले यसमा मैले चाहिँ फेरि फुलबुट्टा झरेर गजबको काम गर्नुभएको थियो सबै भन्दिनँ, नम्बर 1। नम्बर 2 कुरा, यो अहिलेको अवस्था आउनुमा सब मान्छेको काहीँ न काहीँ दोष छ, तर यो दोषमा मूल नेतृत्वले बढी त्यसको बारेमा भागीदारी र जिम्मेवारी लिनुपर्छ। अब हामी नयाँपनका साथ जान्छौँ भनेर भनिएको, यसमा हिजोको मात्रै धेरै कुराहरू गरियो भने हामी भविष्यको आकलन गर्न सक्दैनौँ के।
ल ठिक छ, अब तपाईँहरू जाने निश्चित भइसक्यो होइन नियमित विशेष महाधिवेशनमा।
फुट्यो भने काङ्ग्रेस त्यसको दोषी को?
अरे अहिलेसम्म तपाईँलाई काङ्ग्रेस कसैले फुटाउने भनेर भनेको छ?
भन्न त तपाईँको महामन्त्रीले बरु विष पिउछु काङ्ग्रेस फुटाउन्न भनेर आज भन्नुभएको छ होइन। अब यो 2059 सालतिर लैजान्छु क्या म। शेरबहादुर देउवाले बानेश्वरको त्यति बेला BICC भवन थियो, अहिले त संसद भवन भएको छ, त्यहाँ भेला बोलाउनु भयो। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल सभापति हुने घोषणा थियो, उहाँलाई सभापति बनाउने, शेरबहादुर देउवा प्रधानमन्त्री हुने भव्य कार्यक्रम भयो।
हल्ला चलाइयो
पार्टी फुटाउने भन्नुभएको थिएन नि उहाँले, असन्तुष्टहरूको भेला, कारवाहीमा परेका शेरबहादुरले भेला बोलाएको, त्यो भेलाले त पार्टी नयाँ बनाएर घोषणा गरिदियो। उहाँले पनि पार्टी फुटाउने त कहीँ कतै भन्नुभएको थिएन। अहिले गगन थापा र विश्वप्रकाश शर्माले पनि हामी पार्टी फुटाउने होइन, बरु विष पिउछु, विश्वप्रकाश र मलाई पार्टीभित्रै घेराबन्दी गर्ने काम हो भनेर आज गगन थापाले भनिरहनु भएको छ।
होइन। त्यो बेला
भन्ने त यही हो, शान्तिपूर्ण आन्दोलनै भन्छन् क्या मान्छेले।
सुन न, यस्तो भनेको पहिला चाहिँ के भनेको भने त्यो 59 सालको मैले जति थाहा पाएको छु, हामी सरकारमा बसेर रजगज गरिरहेको थियौँ, सरकारमा बस्न नपाएले हामीलाई अन्याय गर्यो भनेर बोलाएको भेला थियो। यो चाहिँ भेला होइन, यो चाहिँ भेला होइन, यो भेला होइन नि त, यो त विशेष महाधिवेशन हो।
शेरबहादुरले कारवाही गरेपछि यो त झन् खतरनाक छ।
त्यो होइन, त्यो विधानमा आधारित गरेर 40% महाधिवेशन प्रतिनिधि, त्यो विधान त अहिलेको यो विधान त त्यो बेला नि थियो नि त, त्यसरी बोलाइएको भेला थिएन। यो चाहिँ विशेष महाधिवेशन थिएन, भेला हो होइन। यो चाहिँ विशेष महाधिवेशन हो। विशेष महाधिवेशनमा 50% प्लस बहुमत महाधिवेशन प्रतिनिधिले गरेको निर्णय नेपाली काङ्ग्रेसको विधान अन्तर्गत सबैका लागि लागू हुन्छ। त्यस कारणले 59 सालमा जसरी उहाँहरूले एउटा भेला गरेर, असन्तुष्टको भेला गरेर आफै सन्तुष्टि लिने गरी पद लिएर हिँड्नुभयो, त्यही पद आफूले लिएको जस्तै अरूले पनि गर्लान् कि भन्ने उहाँहरूले लान्छना लगाइरहनु भएको छ। हामीले विधानभन्दा एक अक्षर पनि तलमाथि जाँदैनौँ र विधानले बाध्यात्मक भनेको अवस्थालाई आधार मानेर विशेषको अधिवेशन गर्छौँ। त्यसको माध्यमबाट विधानले जे जे निर्दिष्ट गरेको छ त्यो गर्छौँ। इतिहासको गल्तीबाट पनि सिकेका छौँ, सच्चिन्छौँ, सुध्रिन्छौँ र उहाँहरूले गरेको जस्तो कुण्डा प्रदर्शन गरेर कुनै व्यक्तिको पपुलारिटीका अगाडि धेरै मान्छे चाहिँ होइन यिनीहरूबाट हुँदैन भन्ने किसिमको धारे हात लाएर बस्दैनौँ। विधानले निर्दिष्ट गरेको काम विशेष महाधिवेशनले गर्ने काम विशेष महाधिवेशनले सबै गर्न सक्छ। त्यस अनुसारको सभ्य र भव्य रूपमा अधिवेशन सम्पन्न गर्छ।
बरु तपाईँहरू पार्टीको केन्द्रीय कार्यालयमा नेताहरूमाथि दुर्व्यवहार गर्नुहुन्छ, तपाईँको समूह नेताहरूलाई पार्टी बैठकभित्र जान दिनुहुन्न, नेताहरूलाई निषेध गर्नुहुन्छ। विमलेन्द्र निधि जो एउटा लामो राजनीतिक इतिहास बनाएका व्यक्ति हुन्, मधेस तराई मधेसबाट चाहिँ प्रतिनिधित्व गर्छन्, विमलेन्द्र निधिको हाइटको तराई मधेसमा अर्को नेता आज छैन। त्यस्तो व्यक्तिलाई पार्टी कार्यालयमै तपाईँहरूको समूहद्वारा दुर्व्यवहार हुन्छ।
होइन, यो हाम्रो समूहको होइन नि।
कसले गर्यो त त्यो? उनकै समूहकोले गर्यो?
पार्टीको कार्यालयमा जान खोज्ने मान्छे हाम्रो कार्यक्रम पनि थिएन, हामी त्यस्तो गर्दा पनि गर्दैनौँ र हामीले चाहिँ विशेष महाधिवेशन पक्षधरहरूको विज्ञप्ति पनि निकालेका छौँ, प्रेस नोट पनि निकालेका छौँ र हामी कुनै पनि नेतालाई राजनीतिक रूपमा विमति सहमति हुन सक्छन्, जय पराजय हुन सक्छ, कहिले गजब मिल्ती होला, कहिले त्यसमा चाहिँ प्रतिस्पर्धा होला पार्टीको आन्तरिक लोकतान्त्रिक अभ्यासमा, त्यस्तो गर्दैनौँ भनेर भनिसकेका छौँ। त्यहाँ कुनै आवेगात्मक मान्छेहरू गएर गरेको काम छ, केन्द्रीय कार्यालयले उहाँलाई चाहिँ पक्राउ गरेर किन गर्यो, कसरी गर्यो, यसको अनुसन्धान गरोस् न।
तपाईँहरूकै समूह त होला नि। ऊ तराईमा गगन थापाका विरुद्धमा नारा जुलुस भयो, पुतला दहन भयो। अब गगन थापा र विश्वप्रकाश शर्मा तराई मधेसमा गएर भाषण गर्न सक्ने स्थिति बनेन।
यसो गर्नु न, तपाईँले अब काङ्ग्रेसमा यस्तै खोजेर प्रत्येक नेताका बारेमा यस्तै नकारात्मक भाष्य बनाउँदै गइयो भने एउटा पार्टी रहँदैन होइन।
तर आयो त यो त हेर्नुहोस् त, मैले रोकेर तपाईँले रोकेर रोकिन्छ?
के सुन न, केन्द्रीय कार्यालयमा जे घटना भयो त्यसको पनि पार्टीले गजबसँग अनुसन्धान गरोस् र दोषी जो देखियो कसैले भनेको भन्ने थाहा पाइयो भने त्यहाँ कराउने मान्छेलाई पनि, जसले श्रद्धेय नेता सुन न, ए तेरि तपाईँ कुरै बुझ्नु भएन क्या।
काठमाडौँमा त गगन थापाका समर्थकले नारा जुलुस गर्ने, तराईमा विमलेन्द्रका समर्थकले काङ्ग्रेस कहाँ पुग्यो हेर्नुहोस् त।
काङ्ग्रेसको पार्टी कार्यालयमा जाँदा विमलेन्द्र निधिमाथि जुन किसिमको चाहिँ घटना भयो त्यो घटनाको पनि पार्टीले गजबसँग अनुसन्धान गरेर ती मान्छेको चित्र चरित्र चाल ढाल हेरेर निर्णय गरोस्। त्यहाँ त्यसपछि गएर जनकपुरमा भाषण गरेर जनकपुरमा उफ्री उफ्री नारा लगाएका मान्छेहरूको पनि अनुसन्धान गरोस् न, कसले कसलाई उचालेर चाहिँ हेरेर त्यसमा कारवाही गरे भइहाल्यो नि।
अब
त्यसमा किन धेरै चाहिँ रोइलो गरेर यस्तो भयो उस्तो भयो भन्नै परेन। काङ्ग्रेस पार्टी धेरै नेतै नेता भएको पार्टी हो, प्रत्येक मान्छेको यसमा योगदान छ, नेताको मात्र होइन, अझ नेताभन्दा बढी त कार्यकर्ताले बचाएको पार्टी हो। हामी जस्ता धेरै नवजवानहरूले आफूले यो पार्टीका माध्यमबाट नेतृत्व गर्छु भनेर लागेको पार्टीमा एउटा मान्छेलाई के हो भन्ने भन्दा पनि प्रवृत्ति के हो भन्ने हुन्छ। यो प्रवृत्ति राम्रो होइन, जो भए पनि यसलाई कारवाही गर्नुपर्छ र त्यसमा यो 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 नेता त्यो नेता भनेर पक्षधरता देखाउनु हुँदैन। ती मान्छेले जे गरेका छन् त्यो ठिक छैन।
अब राजनीतिक वृत्तमा हेर्नुहोस् त, कस्तो मजाक गर्न थाले मान्छेहरू, कस्तो जोक गर्न थाले भने एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिमा बकाइदा नाम आउँछ, उहाँले म होइन छैन भन्नुहुन्छ। एकजना तपाईँको महामन्त्री बरु विष पिउछु पार्टी फुटाउन्न भन्नुहुन्छ। समाज कहाँ पुग्यो हेर्नुहोस् त, राजनीतिक पार्टीका त्यो शीर्ष स्थानमा पुगेका नेताहरूको बोली सुनेर मान्छेहरू हाँस्ने, मजाक गर्ने, ट्रोल बनाउने स्थिति बन्यो। कहाँ पुर्याउनु भयो तपाईँहरूले राजनीति?
अहिले हामीले राजनीतिलाई एकदम चाहिँ सम्मानयुक्त बनाउनुपर्छ। राजनीतिलाई मान्छेहरूले हेर्दाखेरि आउने आउने खालको एउटा उच्च मनोबल भएका मान्छेहरूको, नैतिक चरित्र भएका मान्छेहरूको, त्यसै राजनीतिमा सबै कुराले युक्त भनेको चाहिँ नैतिक बल र आचरण चाहिँ गजब भएको मान्छे खोज्ने भनेर राजनीतिमा लगाएको। अहिले त राजनीति कस्तो भइदिएको छ अहिले भने पुराना र नयाँमा मान्छेले भेदै पाउँदैन यो पार्टीको नाम नहेरिकन। पुरानामा पनि त्यस्तै मान्छे छन्, नयाँमा पनि त्यही मान्छे छन्। अनि तिनीहरूले भन्दैछन्, अस्ति भर्खर अहिले तपाईँले जे क्वेसन राख्नुभयो, अस्ति भर्खर त्यत्रो सम्झौतामा हस्ताक्षर गरेको छ, उसले म पार्टीमा छैन भन्छ,
अनि तपाईँको महामन्त्री विष पिउछु भन्नुहुन्छ,
होइन? अनि त्यसपछि अर्को चाहिँ राजनीति उहाँले त त्यसलाई
अनि अर्को एकजना मन्त्री छन् मलाई अमेरिका घुमेर आउन दिऊ अनि म राजीनामा दिन्छु, मलाई हटाउ भन्दैछन् एकजना युवा मन्त्री।
यसो गरौँ, यसमा व्यक्ति सुन्नु
अनि एकजना चाहिँ जेलमा छन्, उहाँ अर्घाजीबाट टिकट सिफारिस भएको छन्।
होइन, सुन्नु न, अब यसमा चाहिँ के गर्नु पर्यो भने हजुरले यो तिनटै कुरा एकैचोटि भनिदिनु भयो कि अहिले भएका नयाँ दलले पुरानो दलमा जे जे प्रब्लम छ भनेर, अझ यो अहिले सरकारमा भएका मन्त्रीहरूले त जसरी जेनजी विद्रोहपछि आएको सरकार हो, यो सरकारको प्रमुख काम चुनाव गराउने हो, यिनीहरूले पार्टी खोल्न हुन्थ्यो कि हुँदैन थियो भन्ने पनि रहला, तर एउटा नेपाली नागरिकको हिसाबले पार्टी खोल्न पाउने नैसर्गिक अधिकार हो, त्यो पाउनु होला। तर पार्टी खोलिसकेपछि सरकारमा बस्ने कि नबस्ने भन्ने एकदम नैतिकताको प्रश्न हो। त्यो नैतिकतामा उहाँहरू अस्तिसम्म गजबको नैतिकवान भनिरहेका मान्छेहरू कति खरो रूपमा उत्रे, त्यसको एउटा प्रश्न भयो। अर्को पार्टी फुट्छ भने हामी चाहिँ म बिस खान तयार छु, पार्टी फुटाउँदिनँ भनेर महामन्त्रीजीले जसरी राख्नु भएको छ, त्यो कुरालाई पार्टीको चाहिँ एकता बनाउनलाई उहाँले भूमिका कसरी गरिरहनु भएको छ त्यो पनि मान्छेहरूले हेरिरहेछन्। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ तपाईँले राजनीतिलाई सम्भावनाको खेल भनिन्छ, राजनीतिलाई सम्भावना भनिन्छ, राजनीतिमा कतिपय घटना परिघटनाहरू सरल रेखामा बग्दैन पनि भनिन्छ, तर त्यसको मूल अभिष्ट त के हुनु पर्यो भने राजनीतिमा आएका मान्छेहरूको त आचरण त शुद्ध हुनु पर्यो नि, नैतिक बल त उच्च हुनु पर्यो नि। अहिले तपाईँ नयाँ पुरानोको अवस्था हेर्नुभयो भने अहिले तपाईँ कसको सिफारिस भन्नुभयो, निर्वाचन कानुनमा एउटा छ, संविधानमा एउटा छ, यो सबै कुराको यस्तो यस्तो मान्छेले गर चाहिँ चुनाव लड्न पाउँदैनन् भनेर निकालेको छैन। समान केस भएको मान्छे कोही जेल परिरहेछ, अर्को फेरि के छ त्यस्तै केस होइन, त्यस्तै मान्छे फेरि धरौटीमा रिहा भएर समाजको सबैभन्दा ठुलो सर्वमान्य नेता नि भइरहेछ।
अब जेलमा बसेका मान्छे त सिफारिस भइरहेछ।
भनेपछि यो ठुलो व्यङ्ग्य, जुन व्यङ्ग्य संविधानको कानुनको त्रुटिलाई देखाएर गरिरहेछौँ, यसैबाट त मान्छे रिसाएका हुन्
अब नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयले सर्कुलर गरिसक्यो, तपाईँ र मैले कुराकानी गरिरहँदा व्यक्तिलाई काङ्ग्रेसको विशेष महाधिवेशन बोलाउने अधिकार छैन भन्नुको मतलब व्यक्ति भनेर दुई महामन्त्रीलाई भनिएको छ। व्यक्तिलाई काङ्ग्रेसको विशेष महाधिवेशन बोलाउने अधिकार छैन, तपाईँहरू जो जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्।
होइन। संस्था भने चाहिँ के त फेरि त्यसपछि काङ्ग्रेस भनेको अमूर्त एउटा प्यान्डोरामा बक्स हो।
काङ्ग्रेस केन्द्रीय कार्यालयले भनिसक्यो
अनि केन्द्रीय कार्यालय भनेको त केन्द्रीय कार्यालय त महामन्त्रीको रहन्छ, उहाँहरू पनि हुनुहुन्छ। त्यसपछि अनि 54% महाधिवेशन प्रतिनिधिहरू जसले हामीले नै भोट हालेर जितेका मान्छेहरू त्यहाँ छन्। अनि हामीले गरेको हस्ताक्षर र हामीले विधानको अधिकार सम्मत विधि सम्मत कुरा गर्दाखेरि यो चाहिँ व्यक्तिको हुने, अनि उहाँहरूले बोलेको चाहिँ समग्र चाहिँ 28 लाखै काङ्ग्रेसको मतदाताहरूको धारणा हुने भन्ने नै हुन्छ।
भनेपछि तपाईँहरूको 54% बरु बढ्दो छ, घट्दो छैन।
उहाँहरूले दिनदिनै जसरी नेताहरूले चाहिँ जुन अवस्थाले के गरिरहनु भएको छ, मिडियाबाजी गरिरहनु भएको छ नि, त्यसले हामीलाई चाहिँ अझ मान्छे बढाइदिरहेछ
अब तपाईँले मान्छे बढाछ भन्नुहुन्छ, हामीले सुन्ने अनुसार प्रष्ट रूपमा नदेखिए पनि विशेष महाधिवेशनको हस्ताक्षरमा शेखर कोइरालाको समूहको पनि जोरदार त्यहाँ सहयोग थियो। त्यति बेला उनीहरू खुलेर शेखर कोइरालाले नभने पनि त्यो समूहको थियो। तर राष्ट्रिय सभामा 3 सिट सुरक्षित गरिसकेपछि अब शेखर कोइराला तपाईँहरूसँग रहनु भएन, उहाँ शेरबहादुर देउबासँग लगभग नजिक भएको देखियो, उहाँ मिलिसक्नुभयो। अब तपाईँहरूलाई त घाटा लाग्यो नि, शेखर कोइरालाका समूहका मान्छेले त हस्ताक्षर फिर्ता लिन्छन्।
होइन। शेखर कोइराला कता लाग्नुहुन्छ भन्नेले अहिले महाधिवेशन प्रतिनिधिहरूले जुन हस्ताक्षर गर्नुभएको छ नि, शेखर कोइराला कता लाग्नुहुन्छ, गगन थापाले के भन्नुहोला, विश्वप्रकाशले के गर्नुहोला, प्रदीप पौडेलले के गर्नुहोला भनेर मात्र हस्ताक्षर गरे होइन है। यो यो फेरि नेताहरूले भनेर मात्र काङ्ग्रेसकाले गर्छन्। यिनले एउटा विज्ञप्ति निकाल्ने बित्तिकै यो विशेष महाधिवेशन डिसमिस हुन्छ भनेर जसैले सोचेको छ भने त्यो चाहिँ फेरि यो महाधिवेशन प्रतिनिधिहरू र काङ्ग्रेसका चाहिँ समर्थक, मतदाता, शुभेच्छुक र काङ्ग्रेसलाई माया गर्ने मान्छेहरूका प्रतिको अपमान र अन्याय हुन्छ है। यसमा चाहिँ नेताहरू को कता लाग्नुहुन्छ, फाइदा घाटामा को कता लाग्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। तर महाधिवेशन प्रतिनिधिले आफ्नो विधानमा भएको नैसर्गिक अधिकार, सार्वभौमिक अधिकार प्रयोग गर्दाखेरि त्यो प्रयोग गर्ने बेलामा हामीले भनेर गरेका हुन्, अब हामी मिलिसक्यौँ, अहिले हुँदैन भनेर छोड भनेर कसैले छोड्दैन।
तर उहाँका पक्षका मान्छेले त शेखर कोइरालासँगै फर्के भने तपाईँहरू गर्नुहुन्छ के?
छैन, छैन, कोही फर्किनु भएको छैन, फर्कँदा नि फर्किनुहुन्न। त्यस कारणले यसमा अझ बढ्नुहुन्छ नि त, फेरि उहाँ फर्के अर्को बढ्छ, त्यसमा के छ र?
भने तपाईँहरू ब्याक हुने सम्भव छैन
अरे बाबा, हामीले विधानमा भएको काङ्ग्रेसको महाधिवेशन प्रतिनिधिको अधिकारलाई कार्यान्वयन गरौँ भनेर विशेष महाधिवेशन हस्ताक्षर गरेर केन्द्रीय कार्य समितिलाई नै शङ्काको सुविधा दिएर यो सक्नुहुन्छ भने विशेष महाधिवेशनको समयभित्र हामीले भनेको पुसको 28-29 भन्दा अगाडि नियमितै गर्नुहुन्छ भने गर्नुहोस् भनेर यस्तो शङ्काको सुविधा दिएको महाधिवेशन प्रतिनिधिको हस्ताक्षरकर्ताहरू हो। अहिले काङ्ग्रेसको यो मान्छेले के भन्ला, अर्कोले के भन्ला भनेर हेर्न कोही तयार छैनन् क्या।
भने विशेष महाधिवेशन सभापतिले उद्घाटन गर्नुपर्ने होइन?
पर्यो, गर्नुहुन्छ, गर्न नि सक्नुहुन्छ
गर्नु पर्यो। यो सुन्नै चाहनु भएको छैन उहाँ।
होइन। यस्तो
कसले गर्छ उद्घाटन? अब सभापति आउनु भएन विशेष महाधिवेशन उद्घाटन गर्न आउने सम्भावना छेक छँदै छैन।
सभापति आउनु भएन भने ज्येष्ठ सदस्यले गर्नुहुन्छ, त्यहाँ आएका मध्ये सिनियर मोस्ट नेताले गर्नुहुन्छ, अथवा नयाँ तरिकाले सिरा गर्दा कुनै अल्पसङ्ख्यक वञ्चितमा परेका कोहीले गर्नुहुन्छ। त्यसमा त के यसले नै गर्नुपर्छ भन्ने छ?
अनि सभापति नै आउनु भएन र त्यो सभा विशेष महाधिवेशन उद्घाटन भयो र त्यो प्रक्रियामा गयो भने त्यसले नयाँ केन्द्रीय कार्य समिति चयन गर्छ होइन?
गर्छ।
अनि शेरबहादुर देउवाको अर्को केन्द्रीय कार्य समिति छँदैछ
अरे बाबा, अहिले काङ्ग्रेस एकताबद्ध गरौँ, सुदृढ गरौँ, आत्मविश्वासी बनाउँ, विधानमा भएको व्यवस्थालाई कार्यान्वयन गरेर अझ मजबुत एकताबद्ध काङ्ग्रेस बनाउँ भन्ने हाम्रो प्रयत्न हो। अब यसमा सबै बिगार्ने भनेर लाग्ने हो भनेदेखि त पछि निर्वाचन आयोगमा जान्छ, अदालतमा जान्छ, त्यसपछि अदालतले निर्वाचन आयोगले गर्ने प्रोसेसले काङ्ग्रेस पार्टी को चाहिँ बहुमतको रहेछ को अल्पमतको त्यहाँ छुट्टिहाल्छ नि।
होइन क्या कृष्णजी? भनेपछि आज तपाईँहरूले जसरी विशेष महाधिवेशन आयोजक समितिले पत्रकार सम्मेलन गरेर पुसको 26देखि पुसको 27देखि 28सम्म काठमाडौँमा महाधिवेशन प्रतिनिधिलाई आउन अनुरोध गर्यो, अर्को पक्षले यो व्यक्तिगत भन्यो, अर्को पक्ष सहभागी हुँदैन संस्थापन पक्ष, तपाईँहरूको पक्षले 54% को हवाला दिँदै भृकुटी मण्डपबाट उद्घाटन गरेर नयाँ नेतृत्व चयन गर्यो भने 28 गते विधिवत रूपमा काङ्ग्रेस दुईटा हुने भयो अदालतमा नजाँदासम्म। होइन, यो त प्रष्टै भयो त।
अहिले तपाईँले यसमा के नगर्नुहोस् भने
होइन, हुने नै यही हो त, मैले भविष्य कुरा गरिदिरहेको छु।
होइन, अब भविष्यवाणी गर्नलाई चाहिँ अहिले म भविष्यवेत्ता परिनँ।
होइन, हुने यही होइन।
म घटनाक्रमको अध्ययनले के भन्छु भने काङ्ग्रेस पार्टीले आजको भन्दा अगाडिका धेरै आरोह अवरोहहरू चुनौतीहरूलाई अवसरमा बदलेको छ। यो चुनौतीलाई पनि हाम्रा सुझबुझपूर्ण भएका नेता पनि हुनुहुन्छ, सबै मान्छे एकदम हुल्लडबाजीका साथ मान्छेलाई गाली गरिरहनुहुन्न। सुझबुझपूर्ण भएको नेताहरूले सुझबुझपूर्ण तरिकाले ठोस परिस्थितिको ठोस मूल्याङ्कन गरेर विशेष महाधिवेशनबाट नयाँ नेतृत्व पनि आउँछ, नीति पनि आउँछ, कार्यक्रम पनि आउँछ र हामी नयाँ र नूतन भएर बदलिएको काङ्ग्रेस लिएर जनता कहाँ जान्छौँ।
अब कुनै दैवीय चमत्कार भएन भने, ध्यान दिनुहोस् है, कुनै दैवीय चमत्कार भएन भने र दुईटै पक्ष टसको मस भएनन् भने एउटा पक्षले महाधिवेशनमा सहभागिता पनि नजनाउने भयो, सभापति नै उद्घाटन गर्न नजाने भए, तपाईँले भनेअनुसार उनी नआए ज्येष्ठ सदस्यले अथवा अरू कुनै सदस्यले उद्घाटन गर्लान्। 27 र 28 वा 28सम्म त नयाँ नेतृत्व चयन हुने भयो। दैवीय चमत्कार भएन भने भनेको छु, कुनै चमत्कार भएन भने त अब काङ्ग्रेस त एक रहेन नि त।
होइन, यस्तो गरौँ न,
कसरी गर्ने भन्नुहुन्छ कि ठाउँ के छ?
सुन्नु न, तपाईँले अहिले हामीले मैले बारम्बार एउटै शब्द कोइन गरिरहेको छु। विधानमा भएको व्यवस्था हामीलाई जसरी लागू हुन्छ त्यो सभापति शेरबहादुर देउवालाई लागू हुन्छ। यही विधानमा आधारित भएर आएका 60% महाधिवेशन प्रतिनिधिहरूले जिताएका कारणले नै उहाँ अहिले सभापति भइरहनु भएको छ। 40% लिएर आएको शेखर कोइराला त काङ्ग्रेस सभापति होइन, 64% ल्याएको शेरबहादुर देउवाभन्दा बढी लिएर आएको महामन्त्री गगन थापा त उहाँले भन्दा बढी ल्याउनु भएको थियो भोट भनेर सभापति त होइन। त्यस कारणले आफूलाई निर्वाचित गर्ने संस्थाको बहुमत महाधिवेशन प्रतिनिधि आएर त्यो महाधिवेशन प्रतिनिधिले निर्क्योल गरेर तपाईँ आउनुहोस् भन्दाखेरि उहाँ नै आउनुहुन्छ जस्तो लाग्छ।
होइन, यो त तपाईँले भन्ने कुरा भयो क्या, यो त तपाईँले भन्ने कुरा भयो,
अब यसो गरौँ न, अब विधानको कुरा चाहिँ उहाँहरूलाई अलिकति सुन्नु न, विधानको कुरा उहाँहरूले सबै कुरा मान्नु भएन भने अर्कोले मान्छ भन्ने ग्यारेन्टी नि त उहाँले लिनु भएन नि फेरि।
मान्नु भएन रे। तर तपाईँले विधान र यो बहुमतको हस्ताक्षरको जसरी दाबी दलिल पेश गरिरहनु भएको छ, गोदावरीमा भएको महासमिति बैठकमा बहुसंख्यकले हिन्दू राष्ट्र हुनुपर्छ भनेर सिग्नेचर गरेका थिए। तपाईँको महामन्त्रीहरूले त्यसको सुनाइ गर्नुभयो?
होइन, त्यहाँ बहुसङ्ख्यक
त्यो महामन्त्रीहरूले यो बहुमतको कुनै मूल्याङ्कन गर्नुभयो, सम्बोधन गर्नुभयो?
होइन, होइन, त्यहाँ सुन न, त्यहाँ त्यो महासमितिले चाहिँ नीति बनाउन सक्छ, उसले अरू धेरै कुरा गर्न सक्दैन भने यसको लिमिटेसन छ। महाधिवेशन प्रतिनिधिले यसै गरी आयो भने त्यसको बारेमा महाधिवेशन हलमा छलफल होला, तर म पनि त्यहाँ आफै सहभागी भएको हुनाले तपाईँले भनेको जस्तो गजबको बहुमत भनेर केही पनि थिएन।
बाहिर त व्यापक थियो।
बाहिर आएका कुरा त कति आउँछन् कति आउँछ।
अनि अहिले पनि त तपाईँहरूको पनि त बाहिरै आएको हो नि।
अहिले तपाईँले भनेको जस्तै कुरा हो यो। पार्टी फुटिहाल्छ, फुट्छ, म भविष्यवाणी गर्छु भने
तर तपाईँले जोगाउने रसायन के देख्नु भएको छ ल भन्नुहोस् त? मैले भने त्यो चमत्कारिक रसायन के हो?
होइन। यसमा यो जुन वैज्ञानिक समय छ, सबै मान्छेहरू, धेरै मान्छेहरू आफ्नो कुरा विवेकले बोल्न सक्छन्, काम गर्न सक्छन्। सूचना प्रविधिले मान्छेलाई यति धेरै चाहिँ सूचित बनाएको छ, कसले बोलेको कुरा सही छ, कसले गरेको कुरा असही छ पत्ता लगाउन सक्छन्। त्यहाँमाथि समाजलाई नै परिवर्तन गर्छु भनेर आएको महाधिवेशन प्रतिनिधि, काङ्ग्रेसको केन्द्रीय सदस्यहरू, काङ्ग्रेसको यत्रो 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 जीवनमा कालमा धेरैचोटिसम्म राज्यको अवसर पनि पाएको, नेतृत्व गर्ने अवसर पाएको मान्छेहरूले सुझबुझपूर्ण गर्नुहुन्छ भन्ने लाग्छ। अब यसको हाम्रो चाहिँ व्यक्तिगत रूपमा मलाई के लाग्छ, तपाईँलाई के लाग्छ भन्दा नि काङ्ग्रेसको विधानले के भन्छ त्यो गर्ने हो। विधान कार्यान्वयन गर्दा, विधानमा भएको कुरा कार्यान्वयन गर्दा, विधानमा भएको अधिकारको प्रयोग गर्दा पार्टी टुक्रिँदैन, पार्टी फुट्दैन, पार्टी जुट्छ, एकताबद्ध हुन्छ र अझ बढी आत्मविश्वासी काङ्ग्रेस बनाउँछ।
अब सुन्नुहोस्, विधान अन्तर्गतकै कुरा गर्ने हो भने गिरिजाप्रसाद कोइरालाले त्यो बेला संसद विघटन गर्दा शेरबहादुरलाई विधान अन्तर्गतै कारवाही गरेका थिए, विधानमै टेकेर कारवाही गरेका थिए, उनले विधान अनुसारै गरेका थिए भनेका थिए। शेरबहादुर देउवाले मलाई कारवाही गरिसकेपछि मैले विधान अनुसारै गरेको छु भनेका थिए, उनले पनि पार्टी फुटाउँछु भनेको थिएन। तपाईँले भलै अहिले विशेष महाधिवेशन भन्नुभएको छ, त्यति बेला भेला भन्नुभएको छ, म मान्छु भन्ने त सबैले त्यही हो। अन्ततोगत्वा दुर्घटना भयो भने राम राम भन्ने हो, काठ थाप्न सकिँदैन। बाहिर के भन्छन्? गगन थापाको महत्त्वकांक्षीका कारण, महत्त्वकांक्षी गगन थापाका कारण काङ्ग्रेस फुट्ने भयो, काङ्ग्रेस अब कसैले जोगाउन नसक्ने अवस्थामा गयो।
होइन, यसो गरौँ न, सुन्नु न, तपाईँले भनेको कुरामा एउटा करेक्सन गर्नु पर्यो। गगन थापाको महत्त्वाकांक्षाका लागि यत्रो 50-55% मान्छेले हस्ताक्षर गरे हुन्, कहाँ देखिया छ?
त्यही त देखियो। उनको महत्त्वाकांक्षा हेर्नुहुन्छ, उनको विगत हेर्नुहुन्छ, कहाँ कहाँबाट वक्ररेखाबाट आए, आफ्नै ससुरासँग महामन्त्री लडे इतिहास छ, बाहिर त्यही भन्छ।
यस्तो गर्नु न, तपाईँ सुन्नु न, तपाईँ सुन्नु न, सुन्नु। अरे बाबा, एउटा पुस्ताको नेतृत्व गरेर लडेको मान्छेले ससुरासँग होइन बाउसँग पनि लड्नुपर्छ, लडेको इतिहास छ नि भारतवर्षमा त। त्यस कारणले गर्दा गगन थापालाई केवल उहाँको महत्त्वाकांक्षाका लागि 55% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरे होइन।
आफ्नो स्वार्थ र अवसरका लागि जोसँग पनि जे पनि सम्झौता गर्छन् भन्छ।
उहाँले स्वार्थ र अवसर भन्नुभएको छैन नि। केन्द्रीय कार्य समितिमा प्रचण्ड बहुमत छ, विशेष महाधिवेशन चाहिँ गर्छौँ, गगन थापा र विश्वप्रकाश चाहिँ नलड भनेर निर्णय गरोस् भन्नुभएको छ नि त। त्यतिको दम भए गरे हुन्छ नि
अनि महामन्त्री जस्ता जिम्मेवार मान्छेले सार्वजनिक रूपमा यो अनुहारसँग चुनावमा जाने हो भने हामी चुनावै लड्दैनौँ भनेर बोलिदिनु भयो, त्यस्तो गैर जिम्मेवारीपन होइन त्यो।
होइन। उहाँले त्यसमा त के यस्तो भन्नुभयो, यसमा गजबको जिम्मेवारी के भन्नुभएको भने कार्यकर्ताको, शुभचिन्तकको, समर्थकको, महाधिवेशन प्रतिनिधिको सबैको मनोभाव बुझेर सबैले बोल्न नसक्ने कुरा उहाँले बोलेको, त्यो कुरामा धेरै चाहिँ सवाल जवाब गर्नु पर्दैन।
अनि महामन्त्रीहरूले चुनाव लड्दैनौँ भनेर सार्वजनिक रूपमै, सञ्चार माध्यममै, सार्वजनिक फोरममै बोलिदिएपछि काङ्ग्रेसको मोरल डाउन हुँदैन? कार्यकर्ताको यति बेला त मोरल्ली उठाउनु पर्ने बेला होइन।
उहाँले यसमा यस्तो भन्नुभएको छ, सुन्नु न, यसो गरौँ न, उहाँले के भन्नुभएको छ भने यो मैले एउटा इस्यु पनि उठाएँ, 23 र 24 पछिको बदलिएको नेपाल, बदलिएको परिस्थिति, बदलिएको समय, बदलिएको नवजवानहरूको चाहिँ चासो र चिन्ता व्याख्या गर्न सक्ने, चासो र चिन्तालाई सम्बोधन गर्न सक्ने नेतृत्व काङ्ग्रेसमा ल्याउनुपर्छ। मौजुदा अवस्थाको नेतृत्वले सक्दैन। त्यो यदि नेतृत्व परिवर्तन भएन भने म लड्दिनँ भनेको त यो त गजब कुरा हो नि। के भयो र यसमा? यसमा किन सवाल जवाब गर्नु?
पहिले खुट्टो तानिदिने, अनि कसरी लड्छन् कार्यकर्ता?
अरे बाबा,
फागुन 21 गते चुनाव छ, तपाईँका महामन्त्रीहरू आज 2 महिना अगाडि आएर म चुनाव लड्दैन हार्ने देखेर हो, रासोपाको यो हर्षोल्लास देखेर हो, रासोपाको यो
होइन अहिले कसको कतिखेर हर्षोल्लास भन्ने सब हामी पनि हेरिरहेछौँ होइन। हामी चुनाव लड्छौँ, चुनाव लड्न जान्छौँ र चुनाव लड्दाखेरि उच्च मनोबलका साथ जान्छौँ, तर उच्च मनोबलका जानु पूर्व विशेष महाधिवेशनबाट नयाँ नेतृत्व ल्याउँछौँ,
शेरबहादुर देउवाको नेतृत्वमा तपाईँहरू चुनाव लड्नुहुन्न, ग्यारेन्टी हो यो।
लड्दैनौँ, ग्यारेन्टी।
भनेपछि अब काङ्ग्रेस फुट्यो, कृष्ण रिजाल पनि काङ्ग्रेस फुटाउने लाइनमा।
होइन, यस्तो मैले अघि नै भनिसकेको छु, तपाईँले एउटै कुरा आज त 7 चोटि जति भनिसक्नुभयो। विधानमा लेखेको यो विधान अहिलेका भएका नेताहरूले फाइदा घाटा नाफा घाटा हुन्छ भनेर लेखिएको विधान होइन। बीपी कोइरालाको उत्कृष्ट मस्तिष्कले कुनै पनि बेला कुनै कुनै परिघटना यस्ता आउँछन् जुन परिघटनालाई विशेष महाधिवेशनद्वारा सम्बोधन गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा राखिएको विधानको यो धारा प्रयोग गर्दा काङ्ग्रेस पार्टी फुट्दैन।
ल ठिक छ, विधान अनुसार अगाडि गइन्छ, तपाईँ भने यही हो नि, विधान अनुसार अगाडि गइन्छ, त्यति बेला जे भए पनि स्वीकारिन्छ।
गइन्छ, गएकै छौँ, गइन्छ, जान्छौँ। अरे बाबा, विधान मान्छेलाई, एउटा मान्छेलाई त लाग्ने त मलाई अहिले के के लाग्यो होला, के के मलाई लागेको मेरो महत्वाकांक्षाले विधान चल्दैन नि त।
तर मान्छे तर्सिरहेछन् नि। गगन थापाले जेनजीका प्रतिनिधिहरूसँग भेटघाट गर्नुभयो, गगन थापा अर्कै तयारीमा हुनुहुन्छ।
अरे यो
गगन थापा त कतिपयले त अझ केसम्म भन्छन् भने अझै माथि गएर स्वर्णिम वाग्लेलाई राजसभामा गगन थापाले पठाउनु भएको, त्यहाँ सबै तयारी गरेर गगन थापा पनि पार्टी फुटाएर त्यहाँ मिसाउन चाहनुहुन्छ, त्यस्तो भन्छन् कि बाहिर।
होइन, यस्तो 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 हुन्छ। यो बाहिर आउने हल्ला कस्तो हुन्छ भने हामी 64 सालतिर, 62 63 सालको आन्दोलनतिर, अहिलेको जेनजी जस्तै त्यो 58देखि 62को रत्नपार्कको आन्दोलनदेखि यो चक्रपथको आन्दोलनसम्मको हामी पनि त्यसको योद्धै हो होइन। महन्त ठाकुर, विजय गच्छदार, सरसिंह भण्डारीहरू काङ्ग्रेस छोडेर जाँदा गिर्जाओले पठाएको भन्ने हल्ला सुन्थ्यौँ कि हामी।
ओहो,
हो त्यस्तै गरी अहिले कसलाई पठा हुन्छ कसलाई पठा हुँदैन भनेर हल्ला गर्ने एउटा कुरा भयो। तर एउटा राष्ट्रिय स्तरको नेताले, पार्टीले समाजमा भएका विभिन्न तह र तब्काको मान्छेहरूलाई भेट्दैमा जान्छ भन्ने हो भनेदेखि त भोलिबाट केपी ओली र शेरबहादुरको चाहिँ भेटघाट भयो भने त शेरबहादुर केपी ओलीकोतिर गयो भन्दै नि भयो, केपी ओली शेरबहादुरको पार्टी एउटै छन् भन्दै पनि भयो नि त।
तर हेर्नुहोस् त, उनीहरूले त गरिसके।
भन्ने कुरा नगर्नुहोस् न,
तपाईँको महामन्त्रीहरूलाई थाहा छैन, राष्ट्रिय सभामा बाँडफाँड गरेर आज शेखरको पक्षमा 3 जना, शेरबहादुरले बाँडफाँड गरेपछि अब तपाईँका महामन्त्रीहरूले त स्पष्ट घेराबन्दी गरेको, उहाँले भनेको भाषामा बायस गरेको, पार्टीमा टिक्ने ठाउँ नदिएको त प्रश्न भयो खै त।
होइन न। उहाँ अब यस्तो छ, अब नोट अफ डिसेन्ट लेख्नुभयो, लेख्दै जानु होला।
नोट अफ डिसेन्ट लेख्नुभयो,
अहिले के छ भने यो विशेष महाधिवेशन नगर्ने, नियमित महाधिवेशन नै नगर्ने भनेको चाहिँ केपी ओली र शेरबहादुर मिलेर 80-80 सिट अथवा 70-70 सिटको जहाँ जसले जित्या छ त्यसमा भागभन्डा गर्ने।
त्यो बाँडफाँड
उहाँ चाहिँ समानुपातिकको लिस्ट हेरेर यसमा 50% भोट ट्रान्सफर भयो भने जित्न सकिन्छ। त्यसका लागि टिकट जसलाई दिए पनि हुन्छ, प्रख्याति पनि चाहिँदैन, लोकप्रियता पनि चाहिँदैन, दुईवटा पार्टी मिल्यो भने भन्छ भनेर भूमिगत शैलीमा काम गरिरहनु भएको छ। त्यसका लागि चाहिँ यो अधिवेशन विशेष अधिवेशन भयो भने हुँदैन कि भनेर चाहिँ उहाँहरू चिन्ता भएर काम गरिरहनु भएको छ। त्यसकै घेराबन्दीमा महामन्त्री त्यसमा महामन्त्रीहरू पनि घेराबन्दीमा परिरहनु भएको छ।
कार्यवाहक पनि दिनुभयो, कुनै अर्थ पनि भएन, कार्यवाहक पनि दिनुभयो, अब कुनै काम पनि भएन, नाम मात्रको कार्यवाहक, काम जति शेरबहादुर देउवाको, टिकटमा पनि उहाँकै हस्ताक्षर।
कार्यवाहक होइन, कार्यवाहक दिएको भनेको चाहिँ केन्द्रीय कार्य समितिको अहिलेको चाहिँ जुन हाम्रो केन्द्रीय कार्यालय छ, छेदविच्छेद भएको छ, त्यहाँ आउन नभ्याउने भएर यसो कार्य सञ्चालन गर्दै गर भने जस्तो भयो। कुनै निर्णायक भूमिका न उहाँले दिएको देखियो, न उहाँले निर्णायक भूमिकामा काम गरेको देखियो।
भनेपछि अब 28 गते बेलुका अथवा 29 गते तपाईँ र मैले कुराकानी गरिरहँदा नयाँ दृश्य देखिनेछ नेपाली काङ्ग्रेसमा,
नयाँ दृश्य विधानको सफल कार्यान्वयनबाट द्वारा नेपाली काङ्ग्रेस चाहिँ गजबको मजबुत काङ्ग्रेस भएर विधानको कार्यान्वयनबाट बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधि, बहुसङ्ख्यक समर्थक, मतदाता, शुभेच्छुकको एकताबद्ध प्रयासबाट एउटा गजबको पार्टी, जुन अलिअलि पुरानो धब्बाहरू छन् त्यो धब्बा पनि दबाउने गरी, धब्बालाई चाहिँ हटाउने गरी नवीन तरिकाले अगाडि आउँछौँ।
अर्को एउटा पार्टी थपिने भयो नि त, प्रजातान्त्रिक अथवा लोकतान्त्रिक। भनेपछि एउटा नयाँ पार्टी चाहिँ अब फेरि आउँदैछ चाँडै हप्ता दिनभित्रमा नेपालको राजनीतिक इतिहासमा,
अरे बाबा, नेपाली काङ्ग्रेस पार्टी नै सधैँ नयाँ हो, अहिले अलिअलि पुरानो बनाउन खोजिरहेछन्, हामी त्यसलाई नयाँ बनाउँछौँ।
होइन? अब प्रजातान्त्रिक थपिन्छ कि लोकतान्त्रिक थपिन्छ, एउटा त थपिने भयो नि त।
अहिले पछाडि थपिने कुरा नगर्नुहोस्, यो मूल पार्टीकै मूल नेतृत्व लिएर जनता कहाँ जाने हाम्रो प्रयत्न छ। विधानले दिएको अधिकार त्यही हो,
यो बिचमा कुनै बिचको बाटो निस्कन सक्ने सम्भावना हुन्छ,
त्यो चाहिँ संस्थापनका नेताहरूसँग भर पर्छ।
त्यो पनि भएको छ छलफल।
छलफल चलिरहेछ, चल्छ
अनि अन्तिममा भनिदिनुहोस् त, कसको कारणले यो भइरहेछ
होइन। यहाँ त यस्तो भयो, यो एकलट नेता यस्ता छन् काङ्ग्रेसमा जो चाहिँ 48 सालदेखि 79सम्म नन स्टप चुनाव भएको बेला लडेका पनि छन्, सरकारमा गएको बेला मन्त्री पनि भएका छन्, 30 वर्ष 40 वर्षदेखि एउटै ठाउँमा लडिरहेका छन्, त्यसपछि रजगज पनि चलिरहेको छ। अब यो नयाँ नेतृत्व आयो, विशेष महाधिवेशन अथवा नियमित रोकेको पनि नयाँ आउँछन् भनेरै रोकेको, विशेष रोक्नका लागेको पनि नयाँ आउँछन् भनेर रोकिरहनु भएको छ। उहाँहरूलाई खासमा समाजबाट करिब करिब उहाँहरूको त्यो एउटा टाइमिङ हुन्छ नि, त्यो निवृत्त हुने समय आइसकेको छ।
निवृत्त हुने समय?
तर उहाँहरू चाहिँ आफू निवृत्त हुँदै जाँदा चाहिँ हम डुबे त सनम के भन्ने छ नि एउटा हिन्दीमा, हो त्यस्तै गरी डुङ्गा डुबाइदिने प्रयत्न गरिरहनु भएको छ। हामी डुङ्गा, काङ्ग्रेस चाहिँ डुङ्गा हो, डुङ्गा डुब्न दिँदैनौँ, यात्री परिवर्तन गर्छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद तपाईँलाई।